स्वागत छ तपाईँहरू सम्पूर्ण साथीहरूलाई, सञ्चारकर्मी साथीहरूलाई। यो लुम्बिनी कप अन्तर्राष्ट्रिय आमन्त्रण महिला फुटबल प्रतियोगिता 2082 को आज दोस्रो सेमी फाइनल गेम सशस्त्र प्रहरीको एपिएफ क्लब र रौटहट जिल्ला फुटबल सङ्घ बिचको खेल भयो। सशस्त्र प्रहरी बलको एपिएफ क्लबले 3-0 ले जित हासिल गरेर प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ।
काउन्टर एट्याकमा त छँदै नै थियो, त्यो त अब हामीभन्दा निकै बलियो टिम नै हो यो। लगभग लगभग तपाईँको नेपालको नेसनल टिमै छ यसमा एपिएफसँग। त्यसमा अब उनीहरूको स्ट्राटेजी, उनीहरूको गेम प्लान अनुसार उनीहरूको प्रत्येक इन्डिभिजुअललाई प्लेयरलाई हेरेर नै हामीले त्यो स्ट्राटेजीहरू गरिरहेको थियौँ। जुन फर्स्ट हाफमा हाम्रो 100% सक्सेस भएकै हो। सेकेन्ड हाफको पनि लगभग यो 20 मिनटसम्म त सक्सेसै भएको थियो, 20देखि 25 मिनटसम्म। अलिकति हामी सेकेन्ड हाफमा जुन फर्स्ट हाफको अनुसार थियो त्यो अनुसार चाहिँ हामी सेकेन्ड हाफमा स्टार्टिङ गर्न सकेनौँ। त्यसले गर्दाखेरि हामीले अलिकति डिपली गरेर डिपली नै गयो प्लेयरहरूसँग, डिपमा बसेर खेल्दाखेरि अलिकति अप्ठ्यारो भएको हो। प्लान चाहिँ हाम्रो 90 मिनटसम्म ड्र गरेर पेनाल्टीमै लिएर जाने नै थियो।
रौतहटलाई चाहिँ फुटबलको हब पनि भन्ने गरिन्छ। टोलीलाई चाहिँ तपाईँले अब अबको सिजन चाहिँ के हुनेछ, टोलीलाई लिएर के प्लान छ?
अब यो टोलीलाई लिएर अब तत्कालै यो पछाडि मकवानपुरमा पनि टुर्नामेन्ट सञ्चालन हुँदैछ, यो 13 गतिबाट नै छ। त्यस पछाडि फेरि म यो मकवानपुरको हेटौँडामा सञ्चालन हुँदैछ। यो टोली कन्टिन्यू नै हुन्छ हामीसँग। यसमा अझै हाम्रो एक दुईजना प्लेयरहरू छुटेकोहरू छ, उनीहरू कमब्याक भएर फर्केर आउँदा इन्जुरीबाट फर्केर आइसकेपछि बलियै हुन्छ। मोफिसलमा अब हजुरको यो विभाग बाहेकको टिम हुने हो भनेदेखि हामीहरू लगभग अनबिटन टिम नै हुन्छ। अब विभागलाई यो जुन प्रतियोगिता सञ्चालन भयो, यो लुम्बिनी कप हुँदै गर्दाखेरि धेरै नै राम्रो प्रतियोगिता भएको हो। अझ एकचोटि सोच्नुपर्छ कि जस्तो पनि लाग्छ घरिघरि चाहिँ, जस्तो विभाग टिम टोटल्ली एक साइडपट्टि राखेर अर्को साइडमा विभाग बाहिरको टिमहरू राख्यो भने त्यो टिमले पनि त्यति नै खर्च गरेर आएको हुन्छ विभागसँग फाइट गर्नलाई। कमसेकम फाइनलसम्म आइपुग्दा केही न केही उसले पनि एचिभ गर्ने मौका पाउँछ। त्यसले गर्दा उनीहरू पनि एक्सपोज हुन पाउँछ। खेलाडी पालेर राख्नलाई त्यो त सम्भवै छैन। उत्पादन गर्ने, विभागमा पठाउने, यो क्रम त स्टार्टिङदेखि नै चलिरहेको छ, यही नै कन्टिन्यू भइरहन्छ।